स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुने भएसँगै दलहरू निर्वाचनको तयारीमा होमिएका छन्। तर निर्वाचनको मत परिणाम आफ्नो पक्षमा आउँछ भनेर कुनै पनि दल ढुक्क भएको देखिँदैन। अहिले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सबैभन्दा बढी गठबन्धनको रटान लगाइरहेका छन्। गठबन्धनमा रहेका दलहरू गठबन्धनकै आधारमा निर्वाचनमा जाने कि सरकारमा मात्र गठबन्धन कायम राख्ने भन्ने अन्यलमा छन्। पछिल्लो निर्वाचनमा वाम गठबन्धन बनाएर निर्वाचनमा गएको नेकपा एमाले यसपटक भने एक्लै निर्वाचन लड्ने दाउमा छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका केही नेताहरूले वर्तमान गठबन्धनको सहारामा निर्वाचनमा जानु हुँदैन भनिरहेका छन् भने केही नेताहरू गठबन्धन हुनुपर्छ भन्ने पक्षमा छन्। आम जनताले भने निर्वाचन स्वस्थ प्रतिस्पर्धाका आधारमा होस् भन्ने चाहेका छन्। पछिल्लो निर्वाचनमा चुनावी घोषणापत्र मार्फत जनता समक्ष गरेका बाचाहरू पूरा गर्न नसकेका दलहरूलाई एक्लै निर्वाचनमा जान सकस परेको छ, किनकि जनता समक्ष अनेक प्रतिबद्धता गरेर अघिल्लो निर्वाचनमा भोट बटुलेकाहरूले जनचाहना अनुरूप विकास निर्माण, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्नका लागि खास भूमिका निर्वाह गर्न सकेनन्। बरु स्वतन्त्र न्यायपालिकामाथि गम्भीर रूपमा प्रहार गरी सिंगो न्यायिक क्षेत्र विवादमा ल्याउने काम प्रमुख दलहरूबाट भएको छ। जनविश्वासमा विचलन ल्याउने गरी अराजकता सिर्जना गरेका दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत संवैधानिक निकाय एवं राज्य प्रणालीका महत्वपूर्ण निकायहरूको गरिमा र स्वतन्त्रतामाथि नियोजित प्रहार गरेका छन्। दलहरूले देशको गरिबी घट्ने गरी काम गर्न सकेनन्। यो कार्यकालभरि सत्ताको लुछाचुडीमा समय खर्चेका दलहरूलाई आफ्ना कर्म थाहा भएर होला आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर सत्तामा जान सक्ने विश्वास कसैमा पनि छैन। यो अवस्था सिर्जना हुनु भनेको सिंगो राजनीतिक क्षेत्रका लागि दुर्भाग्य हो। त्यसैले त सम्भावित चुनावी परिणामसँग दलहरू तर्सिएर निर्वाचनमा कसरी भोट हत्याउने भन्ने जालझेल रचिरहेका छन्। उसो त मुलुकको राजनीति अङ्कगणितीय हिसाबले चलिरहेको छ, जसका कारण 70 वर्षदेखि नेपालमा कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको छैन। सरकार निर्माण गर्न गठबन्धनको भर पर्ने दलहरू चुनावमा विजयी हुन पनि गठबन्धनकै भर परेका छन्। यस्ता गठबन्धनले कुन दलको जनाधार के हो भन्ने मापन हुन सकेको छैन। अर्कोतर्फ बिना कुनै मापदण्ड दलहरू गठबन्धन गरिरहेका छन्, जबकि गठबन्धन गर्नका लागि राजनीतिक दलहरूका बीचमा न्यूनतम राजनीतिक सिद्धान्त वा मापदण्ड मिल्नुपर्ने हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। अहिले नेकपा माओवादी केन्द्र कंग्रेसले लखेटे एमालेसँग गठबन्धन गर्ने अवस्थामा पुगेको छ। माओवादीले 64 सालकै अवस्थामा माओवादी केन्द्र फर्कने दावी गरिरहेको छ, तर उसले के हेक्का राखेको छैन भने सशस्त्र संघर्ष र तत्कालीन माओवादीले 2064मा जनताका लागि राम्रो काम गरेको भएर जनताले मत दिएका होइनन्। देशमा जारी हिंसा र रक्तपात रोकियोस् भन्ने कारणले नेपाली जनताले प्रचण्ड नेतृत्वको माओवादीलाई 64 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनाएका हुन्। अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको सबैभन्दा ठूलो दल हो, तर उसले 2074 सालको निर्वाचनमा धेरै भोट पाउनुको कारण तत्कालीन वाम गठबन्धन हो। वाम गठबन्धनकै बलमा मात्र एमाले 2/3 नजिकको बहुमतका साथ सरकार निर्माण गर्न सफल भएको हो। 74 सालमा स्थानीय तहको निर्वाचनसम्म माओवादी केन्द्रको तालमेलले केही स्थानमा विजयी भएको कांग्रेस संघको निर्वाचनमा एक्लै जाँदा इतिहासकै कमजोर अवस्थामा पुग्यो। मधेस केन्द्रित राजनीति गर्ने दलहरू अघि पछि कहिले मिल्दैनन्, तर जब जब निर्वाचन आउँछ तब तब एजेन्डा मिल्ने शक्ति भन्दै एक ठाउँमा उभिन्छन्। निर्वाचन जितेपछि पार्टी फुटाउँछन्। गठबन्धन बिना निर्वाचनमा गए आफ्नो हालत के हुन्छ भन्ने उनीहरूले राम्रोसँग बुझेका छन्। यस्तो धरातलमा निर्वाचन गर्ने दलहरूसँग आफ्नो जनाधार के हो भन्ने आधार समेत छैन। त्यसैले आगामी निर्वाचनमा सबै दलहरूले आफ्नो जनाधार मापन गर्न भए पनि निर्वाचनमा एक्लै जाने हिम्मत गर्न जरुरी छ। मुलुकलाई सधैँभरि अस्थिरताको चपेटामा राखेर आफू सत्तामा रमाउने प्रवृत्ति रहेसम्म देशको प्रगति हुन सक्दैन। चुनावमा आफ्नो अस्तित्व बचाउनकै लागि मरिहत्ते गर्ने दलहरूबारे जनताले मनन गरेर भोट दिन जरुरी छ। अन्यथा मुलुकमा रहेको अस्थिरता र अराजक राजनीतिलाई निरन्तरता दिनु बाहेक केही उपलब्धि हासिल हुनेवाला छैन। देश बनाउन हिँडेका दलहरूले एक्लै निर्वाचनमा जान खुट्टा कमाउनु आफैमा लज्जास्पद कुरा हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।